लिपुलेक हाम्रो पुर्खाले खुन पसिनाले जोगाएको भूमि हो, जुन सुगौली सन्धिले पनि नेपालकै भनेर मान्यता दिएको छ। तर आज त्यही भूमिमाथि भारतले सडक बनाउने, नक्सा निकाल्ने जस्ता विस्तारवादी कार्य गर्दैछ अनि नेपाली जनताले आवाज उठाउँदा विवाद सिर्जना हुन्छ। नेपालको नक्सा हेर्नुहोस्, त्यो सगरमाथा जस्तै अडिग रहेको छ, तर त्यही नक्साको एक कुनामा लिपुलेक आज पनि विवादमा छ। कसको हो लिपुलेक? जवाफ स्पष्ट छ, दुवै देशलाई थाहा छ, नेपालको हो लिपुलेक। तर पनि किन फेरि फेरि विवाद हुन्छ? किन अझै पनि सीमा विवादको नाममा जनता छटपटिरहेका छन् र सरकार किन कुनै एक्सन लिँदैन? किन नेपाल सरकार डराइरहेको छ? हामीसँग प्रमाण छ, किन चुप लाग्ने? ब्रिटिस नेपाल युद्धपछि 1816मा सम्झौता भएको सुगौली सन्धिमा स्पष्ट लिपुलेक क्षेत्र नेपालकै देखाएको छ त। त्यो सन्धिमा महाकाली नदीलाई सीमा मानिएको छ र महाकालीको मुहान, काली नदीको उद्गम यही लिपुलेक क्षेत्रमा पर्छ। त्यसैले ऐतिहासिक रूपमा, कानुनी रूपमा, नक्सागत रूपमा लिपुलेक नेपालकै भूमि हो, यसमा कुनै दुई मत नै छैन। तर समस्या कहाँ आयो थाहा छ? त्यो क्षेत्र नेपालको हो भन्ने थाहा पाउँदा पाउँदै पनि जब भारतले 1962 पछि चुपचाप आफ्नो इन्फ्लुएन्स बढायो, चीन भारत युद्धपछि भारतले यस क्षेत्रमा सुरक्षा चौकी राख्यो अनि 2015मा भारत चीनबीच व्यापार र यात्राका लागि लिपुलेक एग्रिमेन्ट भयो, नेपाललाई नसोधी। तर यो सबै भएको थाहा पाइ पाइ पनि चुप रहनु नेपाल सरकारको ठुलो गल्ती थियो। त्यसैले त्यसको परिणाम अहिले देखिँदैछ। त्यो बेला भारतले जे जे गर्छ गर्न दिउँ, भूमि आफ्नै त हो भन्ने सोच्यो नेपाल सरकारले, अनि भारतले आफ्नो मर्जी चलायो। अब सयौं सालपछि हामीले हाम्रो भूमि छोड भन्दा कसरी सजिलै कहाँ छोड्छ भारतले? भारतले आफ्नो नयाँ नक्सा 2019मा सार्वजनिक गर्दा लिपुलेक, कालापानी, लिम्पियाधुरालाई भारतभित्र देखायो। तब मात्र नेपालले विरोध गर्यो। जनताले सडक तताए। जनताको सडक आक्रोशले 2020मा नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गर्यो, जसमा ती भूभागलाई नेपालमा देखाइयो। नक्सा त आयो तर समाधान भएन। भारतले अझै मान्दै मान्दैन। नक्सा केवल कागजमा हो, तर भूमिमा अझै भारतीय सेना बसेकै छ। यस्तो पनि होइन कि अहिलेका सरकारले यसबारे बोलेका छैनन्, बोल्छन्, तर समाधान हुनै सक्दैन। किनकि नेपाल र भारतबीच सीमा वार्ता सुरु हुन्छ तर निष्कर्ष आउँदैन। किनकि भारत आफ्नो सुरक्षा र रणनीतिक कारण देखाएर बस्छ। नेपाल सरकार त कमजोर छ। आन्तरिक राजनीति, अस्थिरता, नेताहरूको सत्ता लोभले गर्दा ठोस कदम चाल्न सक्दैनन्। अनि जनता केवल नारा लगाउने, भिडियोमा आवाज उठाउने, मिडियामा आवाज उठाउने, तर सरकार निष्क्रिय। किनभने नेताहरूलाई सत्ता जोगाउनु छ। कसैलाई भारत रिसाउन दिनु छैन, कसैलाई चीन रिसाउन दिनु छैन, तर जनताको भूमि, जनताको आवाज त्यो सधैँ चुप पारिन्छ। सत्तामा बसेका नेताहरूलाई आज म भन्न चाहन्छु, कूटनीतिक गर्नुहोस्, दबाब सिर्जना गर्नुहोस्, भारत चीनसँग टेबलमा बसेर कुरा उठाउनुहोस्। मौन रहनु हाम्रो देश बेच्नु सरह हो। अब समय आयो मुर्राभन्दा ठुलो कुरा माग्ने, बाख्राभन्दा ठुलो कुरा माग्ने, कुकुरभन्दा ठुलो कुरा माग्ने, आफ्नो भूमि माग्ने, लिपुलेक माग्ने, कालापानी माग्ने, लिम्पियाधुरा माग्ने। यो भूमि हाम्रो पूर्वजले रगतले जोगाएको भूमि हो। यो भूमि हाम्रो संविधानले लेखेको भूमि हो। यो भूमि हामीले कहिल्यै नबेच्ने, नदिने, नछोड्ने भूमि हो। अब दुवै देशले कसरी समाधान गर्न सकिन्छ भनेर सोच्नै पर्छ। यहाँ प्रश्न उठ्छ कि हामी केवल नारा लगाएर, नक्सा बनाएर समस्या हल गर्न सक्छौँ? होइन, कूटनीतिक पहल नै समस्याको समाधान हो। आपसमा समाधान खोजौँ, नत्र अन्तर्राष्ट्रिय न्यायालयमा पहल गरौँ। नेपालसँग पुराना नक्सा, ऐतिहासिक कागजात, सुगौली सन्धि, ब्रिटिस भारतका आधिकारिक म्याप छन्। यी सबै प्रमाणलाई व्यवस्थित गरेर अन्तर्राष्ट्रिय जगतमा प्रस्तुत गर्नुपर्छ। नेपाल भारत उच्च स्तरीय बैठकमा यथार्थ बोल्नुपर्छ। भावनामा होइन, प्रमाणमा आधारित वार्ता हुनुपर्छ। यो हाम्रो हो भन्नु मात्र होइन, कसरी हो, किन हो भनेर देखाउन सक्नुपर्छ नेपाल सरकारले। यदि भारत मान्दैन भने अन्तर्राष्ट्रिय न्यायालय वा संयुक्त राष्ट्रसङ्घ जस्ता निकायमा लैजान सकिन्छ, तर यो अन्तिम बाटो हो, किनकि भारतसँग सम्बन्ध बिगार्नु नेपाललाई फाइदा छैन। त्यसैले आपसमै समस्या समाधान गर्नु नै राम्रो हुन्छ। दुवै देशले सीमामा जोइन्ट बाउन्ड्री कमिसन बनाउनुपर्छ। नयाँ स्पष्ट डिजिटल नक्सा तयार गर्नुपर्छ। सीमामा पिल्लर राखेर विवाद अन्त्य गर्नुपर्छ। सरकारले केवल नक्सा छापेर जनतालाई देखाउने काम गर्नु हुँदैन, वास्तविक भूमि फर्काउन कूटनीतिक दबाब दिनै पर्छ। जनताले पनि केवल फेसबुकमा लिपुलेक हाम्रो हो भन्नु मात्र होइन, नेतामाथि दबाब दिनुपर्छ। भोट माग्न आउने सरकारलाई पनि कदम चाल्न बाध्य बनाउनुपर्छ। लिपुलेक नेपालको हो भन्ने प्रमाणमा कुनै विवाद छैन। विवाद छ नेताहरूको इच्छाशक्ति र भारतको रणनीतिमा। यी दुई देशले कूटनीतिक रूपमा इमान्दार वार्ता गरे भने, यदि सरकारले स्पष्ट नक्सा र प्रमाणसहित दृढ अडान लिने हो भने, यदि जनताले निरन्तर दबाब दिँदै गए भने लिपुलेक केवल नक्सामा मात्र होइन, भूमिमा पनि नेपालकै हुनेछ। अब हामीले चुपचाप बस्ने होइन, नारा मात्र होइन, कूटनीतिक कदम पनि चाल्न जरुरी छ।
लिपुलेक केवल भूमि होइन, यो हाम्रो इतिहास हो, हाम्रो पहिचान हो, हाम्रो गौरव हो। जय नेपाल।